शान्त स्थिर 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 शान्त स्थिर। याद गर्ने आफ्नो चाहिँ शरीरको याद। दुवै गोडालाई यो कुमको सिधा बराबर मानमा राख्नु एकछिन पुरा। त्यसो भएर आफूलाई सन्तुलित बनाउन सकिन्छ। र दुवै हातलाई बिस्तारै सरक्क दाहिने देब्रे पुरै राख्ने। एकछिन हामी पुरै त्यो नदीको, त्यो तलाउको अथवा त्यो समुद्रको चाहिँ त्यो किनारमा छौँ महसुस गर्नु त, एकछिन महसुस गर्ने ल एकछिन। अब हामी त्यो जलाशयमा त्यो उदाउँदो चाहिँ सूर्यको चाहिँ त्यो छाया, त्यसको किरण याद गर्ने। पुरै पानीको चाहिँ सतहमा किरण चाहिँ अब सुनौलो सुनौलो चाहिँ किरण देखिन थालेको छ बिस्तारै। त्यहाँबाट अब हामी पुरै त्यो उदाउँदो चाहिँ सूर्यको पुरै याद गरेर हामी आजको ध्यान सकेसम्म कतिन्जेल सकिन्छ यसरी नै है, यसरी नै खडासनमै बसौँ एकछिन। त्यसपछि जतिखेर अब आफू सकिँदैन, शरीरले आफूलाई साथ दिँदैन, तब आफू चाहिँ सजिलो आसनमा बसेर हामी आजको ध्यान गर्नेछौँ। र बिस्तारै आफूलाई चाहिँ सहज रूपमा याद गर्ने, सजिलो गरेर आफूलाई एकदम हलुङ्गो महसुस गर्ने है, आफूलाई एकदम हलुङ्गो। पदमजी एकछिन एकछिन थामिनु न, एकछिन पदमजी एकछिन उभिएर याद गर्नु न, उभिएर जति देखिन्छ नि हजुरहरू झन् तराईतिर याद गर्नुहोस् त। अब त्यहाँ सूर्यको होइन बिहानको आजको चाहिँ सूर्यको पुरै दर्शन गरेर पुरै आफ्नो चाहिँ सबै मिष्टान्न परिकार जम्मै फलफुल चाहिँ सबै चाहिँ अर्घ पुरै चाहिँ चढाएर होइन पुरै आजको व्रत उहाँहरूले चाहिँ गर्दै हुन्छ। उहाँहरूलाई एकदम धेरै धेरै हामीले शुभकामना अघि दिइसक्यौँ होइन। त्यो भाव गर्ने। अब हामी पनि यो छठको व्रतमा छन्। सुनिताजी एकछिन एकछिन प्रयास गरौँ न, आफ्नो शरीरलाई हो, आफ्नो शरीरलाई महसुस गरौँ न, एकछिन महसुस गरौँ न। जस्तै जति महसुस गर्न सकिन्छ त्यति बसेर गर्न सकिँदैन कि, याद गर्नु होला, भिडियो बन्द गरिहाल्नु भयो फेरि नगर्दा राम्रो है। बिस्तारो याद गर्ने, बिस्तारो बिस्तारो आफूलाई पुरै त्यो भावमा लाने, पुरै अगाडि चाहिँ झुल्किएको चाहिँ त्यो सुनौलो त्यो किरण पुरै त्यो समुद्रको चाहिँ त्यो जलको चाहिँ माथि सतहमा टल्किरहेको छ नि, याद गर्ने बिस्तारै बिस्तारै सूर्यको त्यो भइरहेको चाहिँ छ। हेर्नुहोस् अब हामी दर्शन गर्न पाइरहेको छौँ, कति अहोभाग्य हामी हेर्नु त, हाम्रो चाहिँ साधनाबाटै पुरै अब आज हामी पुरै याद गर्ने है, पुरै याद गर्ने, पुरै आफूलाई पुरै त्यो भक्ति भावमा सूर्यको त्यो उपासनामा आज हामी लागिरहेको छौँ। पुरै सूर्यको त्यो ओज तेज, त्यो ताप, त्यो प्रकाश पुरै हाम्रो चाहिँ शरीरभित्र हामी चाहिँ प्रवेश गराइरहेको छौँ। सूर्य नारायणको महिमा गाउनुहोस्, याद गर्नुहोस् त। सूर्य नारायण जसले यो ब्रह्माण्डमा पुरै चाहिँ त्यो ताप दिएर हाम्रो चाहिँ जीव जन्तु चराचर चाहिँ सबै चाहिँ पृथ्वीका चाहिँ सबै जति पनि छन् त्यसलाई चाहिँ जीवन्त बनाउनको निम्ति त्यही ऊर्जा हो। यदि सूर्य नारायणको त्यो ऊर्जा नपाउने, त्यो ताप नपाउने हो भने यो पृथ्वी चाहिँ पुरै हिउँै हिउँले चाहिँ ढाकिएको हिउँको डल्ला हुन्थ्यो। तर त्यस्तो नभएर हेर्नु त सबै ग्रहहरूमध्ये कति रमाइलो छ। भगवानहरू देवताहरू पनि यो पृथ्वीमा चाहिँ मानवको चाहिँ एउटा चाहिँ शरीर लिएर चाहिँ आउनको निम्ति एकदमै तछाड पछाड गर्नुहुन्छ अरे होइन। बेला बेलामा मात्रै जतिखेर धर्ममा मानिसहरूको चाहिँ त्यो व्यवहारमा अलिक गलत केही देखियो भने मात्रै उहाँहरूले आउने मौका पाउनुहुन्छ, नत्र भने हेर्नु त यति यो अनित्य चाहिँ यो चाहिँ चोला हामीले कस्तो मजाले यो पृथ्वीमा हामीले पाइरहेको छौँ। त्यो सबै सूर्य भगवान्कै त्यही कृपाले हो। महसुस गर्ने र पुरै दिल दिमागदेखि सूर्य नारायणलाई एकदम कृतज्ञता प्रकट गर्ने, धन्यवाद अहोभाव प्रकट गर्ने। जति गरे पनि त्यो सकिँदैन, उहाँकै चाहिँ त्यो प्रभावले, उहाँकै कृपाले आज हामी यसरी जीवन्त हुन सकिरहेछौँ। याद गर्ने, पुरै याद गर्ने, आफ्नो चाहिँ शरीरको याद महसुस गर्ने, त्यो जलको सतहबाट, नदीबाट, तलाउबाट, त्यो समुद्रको त्यो सतहबाट आएको चिसो सिरेटो आफ्नो चाहिँ शरीरको अङ्गहरूमा स्पर्श गरेको याद गर्ने, कति शीतलताको महसुस गर्ने। पुरै आँखा बन्द छ, त्यो बन्द आँखाले हेर्नु त त्यो भित्रको त्यो आकाश उज्यालो, त्यो प्रकाशित भएको त्यो आकाशलाई याद गर्ने। पुरै त्यसको चाहिँ त्यो प्रकाश हाम्रो चाहिँ शरीरमा पर्दाखेरि कस्तो आनन्द महसुस गर्ने, पुरै फिल गर्ने है, पुरै फिल गर्ने। त कति आनन्द आइरहेको छ याद गर्ने। पुरै हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा त्यसको प्रभाव परेको चाहिँ छ, त्यो महसुस गरौँ। बिस्तारै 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 जो जो मित्रहरू अब यसरी खडा आसनमा बस्न सक्नुहुन्न, यहाँहरू आफ्नो सजिलो आसनमा बस्न सक्नुहुन्छ। र जसरी बस्दाखेरि पनि आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई चाहिँ सिधा राख्नुहोला। भर्सक चाहिँ अब शवासनमा नजानुहोला है, शवासन नजानुहोला। मजाले सुखासनमा बसेर पुरै अगाडि त्यो झलझलाउँदो सूर्यको याद, पुरै त्यो याद गर्ने, पुरै त्यसको चाहिँ त्यो प्रकाश, त्यसको चाहिँ त्यो न्यानोपन हेर्नु त, पुरै त्यो बिहान झुल्किएको चाहिँ त्यो प्रकाशको चाहिँ किरण पुरै त्यो चाहिँ तलाउको पानीमा टल्किरहेको चाहिँ छ। याद गर्नु त बिस्तारै याद गर्ने त जब सूर्य माथि माथि आइरहेछ तब सूर्य अब दुईटा देख्न थालिन्छ हेर्नु त, पुरै पानीभित्र पनि उही सूर्य देखिँदैछ। याद गर्ने, महसुस गर्ने, आहा कस्तो आनन्द आइरहेको छ त्यो महसुस गर्ने, पुरै त्यो आनन्दको याद गर्ने, पुरै याद गर्ने, आफूलाई पुरै आफै चाहिँ पुरै त्यो सूर्यको किरणबाट आफै उज्यालो भएको महसुस गर्ने, आफै पुरै त्यो सूर्यको प्रकाशबाट पुरै चम्किरहेको महसुस गर्ने, आफ्नो चाहिँ शरीर पुरै उज्यालो भएर पुरै कोठाभरि नै आफ्नो चाहिँ प्रकाश फैलाइरहेको छौँ। हाम्रो चाहिँ शरीरको प्रकाश कोठाभरि नै फैलिरहेको छ। कोठाभित्रको हरेक चाहिँ वस्तुहरू, हरेक सामानहरूमा समेत पनि हाम्रो प्रकाशले पुरै त्यो प्रज्वलित भएको छ, उज्यालो चम्किएको महसुस गर्ने। सबैतिर, चारैतिर, दायाँ बायाँ तल माथि पुरै त्यो उज्यालो आकाशको महसुस गर्ने, त्यही उज्यालोभित्र आफूलाई हराउने महसुस गर्ने। आहा आहा, पुरै आनन्दको सागरमा आफूलाई पुरै डुबाउने, पुरै एकाकार बनाउने। हरि ओम तत् सत्।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऊ। बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऊ। जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो शरीरलाई थाहा दिउँ। खडा आसनमा उभिनु भएको मित्रहरूले आफ्नो गोडाको औँलाहरू बिस्तारै चलाउने, हातका औँलाहरूलाई पनि बिस्तारै चलाउने र आफूलाई चाहिँ सहज आसनमा बस्ने। आँखा बन्दै रहोस्। सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो चाहिँ शरीरलाई चाहिँ हलुङ्गो अलिकति सजिलो बनाउने र 3 पटक लामो र गहिरो श्वास लिउँ।
अब यो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, बिस्तारै सहजतापूर्वक। एकछिन यो प्रणव ध्वनिको याद गरौँ, पुरै हाम्रो कोष कोषमा गुन्जिरहेको महसुस गरौँ। बिस्तारै आफ्ना दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ, शिरलाई थोरै निहुराइदिउँ र अत्यन्तै प्रेम श्रद्धा भक्तिपूर्वक समर्पण भावका चाहिँ साथ हामीले जे जति क्रियाहरू गऱ्यौँ उनै परमात्माको चाहिँ कृपाबाट हाम्रो चाहिँ यो अनुष्ठान सम्पन्न गऱ्यौँ। त्यसप्रति पनि एकदम धन्यवाद अभाव प्रकट गरौँ र बिस्तारै आफ्नो पुरै त्यो श्रद्धा त्यो भक्ति पुरै अब हामी हाम्रो गुरु वन्दनामा लगाउने छौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ र एकछिन धरतीको काखमा गुरुहरूको चरणमा एकछिन आफ्नो चाहिँ शिरलाई पुरै समर्पण गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ। ल, दुवै हातलाई एकछिन घर्षण गरौँ, आँखा बन्दै रहोस्। अब हामी चाहिँ आजको यो छठ पर्वको सन्दर्भमा आफ्ना केही अभिव्यक्तिहरू, शुभकामनाहरू हामी आदान प्रदान गरौँ। यसको निम्ति मैले थोरै समय चाहिँ उभारेको चाहिँ छु। बिस्तारै बिस्तारै आफ्नो त्यो हत्केलामा आएको ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै खोलौँ, बिस्तारै बिस्तारै र बिस्तारै अब आफूलाई बहिर्जगतमा ल्याउँ है। हरि ओम।